पर्छ यहाँ म।
के भनेर बनाउनु पर्ने अरे भ्लग? के भनेर बनाउनु पर्ने?
माघे सङ्क्रान्तिको तिल सेल पाक्दैछ हाम्रो भन न।
के भन्नुपर्ने? त्यसो भन्नुपर्ने हो?
ए, मलाई भन्नु लगाएर नि, आफू चाहिँ अलिक भिडियो गरिरहेको छ। कस्तो बाटो छ।
अनि हुनु परेन त। सधैँ म मात्र कति स्टार्ट गर्नु त भ्लग, होइन साथीहरू? So hello, welcome back again, it's me Jyoti Thapa Magar Shrestha. So first of all, आजकल धेरै मेरो इङ्ग्लिस, मेरो साउन्ड किन इको आएको? ओके ल guys, happy Maghe Sankranti to all of you. अनि अर्को के पनि भन्छ, मकर सङ्क्रान्ति होइन?
भोलि।
भोलि।
1 गते।
आज चाहिँ मसान्त र भोलिको लागि चाहिँ हाम्रो यहाँ तयारी चलिरहेछ।
आज मसान्त, रोटी
सेलरोटी पाक्दैछ। के पाक्दैछ अरे पनि?
सेल बनाउनु पाक्दैछ।
कपाल र जट्टाधारी देखेको। सो यति सेलरोटी चाहिँ हाम्रो बनिसकेको छ। अनि यो सेलरोटी
अरू बन्दैछ।
आगो मजाले भएर 15 मिनटमा यति बनायो।
कति चाँडो बनेछ।
चुलामा भएको भए
आगो मजाले भइरहेछ नि त। अनि
यतिखेर अब एउटा मात्रै हुन्थ्यो, एउटा दुइटा।
अब यति सेलरोटी बनाइसकेपछि लड्डु बनाउने हो। लड्डु चाहिँ म फर्स्ट टाइम बनाइरहेको छु, अब हेरौँ।
ए, बिगारेको त्यसो भए मम्मी, स्योर।
बनाउनु मैले पहिला पाक पो मैले बनाएको छैन त, लड्डु त मैले बनाएको छ नि।
स्योर मम्मी, बिग्रिने भयो अब।
चुप लाग्नु, सुरुमै बनाउँदै लाउनुहुन्छ।
म त आउँदैन पनि, म बनाउँदिनँ पनि लड्डु।
एकचोटि बनाएको थियौँ होइन हामीले? एकचोटि बनाएको थियौँ।
होइन, मैले बनाएको छु, त्यो पाक पकाउनु चाहिँ टाइम लाग्छ नि त।
बनाएको थियो, नभएर सबै फ्यालिदिएको मलाई त रिसले।
अनि बनाउनु त मैले बनाएको छु,
तिलसिल को उ त डल्लो त के अरे सखर सखर सबै फ्यालिदिएको मैले।
तिलको पनि बनाएको छु, भुजाको पनि बनाएको छु। मेन पाक हो क्या चाहिने चाहिँ, पाक मजाको
पाक भनेको के हो?
त्यही सखर पकाउनु पर्यो।
सक्खरको बनाउनु पकाउनु पर्छ,
अनि म त खाँदिनँ
धेरै
च्याप च्याप हुनुपर्छ।
पनि, बनाउँदिनँ पनि भनेर सबै फ्यालिदिएको।
धेरै पातलो भएछ।
मैले बनायो भने त फ्यालालाला कतातिर जान्छ जान्छ अहिले। ओके, अब चाहिँ म स्टार्ट गर्न गइरहेको छु लड्डु बनाउनको लागि। सो फर्स्ट अफ अल यो चाहिँ गुडको पाक बनाउने, पानीमा त्यो सक्खर हालेको छ। अब यसलाई एकछिन उम्लिन दिने। नभुटेर पो भयो त नि बिजोग।
ल भन।
12 वर्षमा चम्पा फुल गुको गन्ध है, हाम्रो भाउजूको कला रे। बल्ल बल्ल काम गरेको।
तिलै नभुटिकन तिलको लड्डु बनाएको त।
खै?
तिल भुट्न बिर्सेँ साथीहरू, अब यस्तै हो।
कला देखाउनु भएको अरे, आज मेरो कला देखाउँछु भन्दै हुन्थ्यो।
कति न फोन दादाले गरेर म लड्डु बनाउँदैछु। आया,
भरे लड्डु
खेर गएन यत्रो, अब के गर्नु यो, फ्याल्नु कि के गर्ने यो?
280 रुपियाँ केजी तिल यार, 280 रुपियाँ केजी तिल,
अब त्यो भुटिँदा पनि भुटिँदैन।
250 रुपियाँको गुड
यसो गर्नु न, पानीमा पखालिदिउँ न,
कहाँ पकालेर हुन्छ।
सकर सकर पग्लिन्छ नि, त्यसलाई निकाल्नु।
कस्तो मजाको पाक चाहिँ कस्तो मजाको भएको थियो क्या। मेन कुरो त चाकु गर्ने पाक भइसकेको थियो। हाल्नुभन्दा अगाडि पनि तपाईँले सम्झाउनु भएन, नत्र भए त चाकु त बनाउनु हुन्थ्यो।
मलाई के त, मैले जिन्दगीमा बनाएको छुइनँ यो, अनि नबनाएको चिजमा मजाको धेरै हात हाल्दिनँ कि।
पाक चाहिँ हेर्नु न कस्तो मजाको बनाएको थियो, डल्लो बन्ने।
देखाउनु ठाउँमा कला देखाउनु पर्छ क्या, यो नचाहिने कुरामा कसरी कला देखाउनु? होइन, मलाई लागिरहेको थियो तिल भुट्नुपर्छ,
होइन, भुट्ने नै हो क्या तिल त, अनि दिमागबाटै गयो मेरो।
अनि भुट्नु त पर्छ जस्तो लाग्थ्यो नि, ए होइन होला, नभुटिकन हाल्छन् होला भनेर भने।
बुद्धि पनि गयो, तिल सबै नाश मार्छ नि कम्पनीले।
धन्न मम्मीले त्यति चाहिँ राख भन्नुभयो, अझै राख्नु अझै राख्नु भन्दाखेरि सबै हालेको होइन तपाईँले। लु खाऊ लड्डु खाऊ।
भयो,
लु साथी, अब बाँकी अहिले एकछिनमा कला देखाइदिन्छु म भाउजूको। यो त बिगार्नु भयो, अब भुजाको बाँकी छ, त्यो चाहिँ कस्तो बनाउनुहुन्छ त्यो पनि भन्छ।
भुजाको त बन्छ है, भुजालाई भुट्नु पर्दैन।
लु गाइज, हेर्दै गर्नु होला हाम्रो भाउजूको भ्लग, यस्तै यस्तै कमेडी।
आया। सो गाइज, मेरो अनुहारै देखेन है।
अँ त कतिपल्ट भने
अघि चाहिँ मैले काम बिगारेको थिएँ, लड्डु बनाउने बेलामा तिललाई नभुटिकन बनाएको थिएँ। सो अहिले चाहिँ म करेक्ट काम गरिरहेको छु यहाँ। सही काम।
आफ्नो घरमा बिगारेर यहाँ आमा घरमा आएको।
होइन, मलाई थाहा थियो क्या अब के अरे तिललाई भुटेर अनि गर्ने हो भनेर, तर के दिमागमा आयो बिर्सेछु। अनि नभुटिकन हतार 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 हालिदिएँ।
त्यही भएर अहिले चाहिँ म यहाँ भुट्दैछु तिललाई गाइज। तिलको लड्डु तयारी यति भुटिसकेँ, अब अझै यति बाँकी छ यहाँ यति गाइज। अब चाहिँ म एकदमै मजाले बनाउँछु है। कहाँ थियो कहाँ थियो होस् पनि
म बनाउँछु भन्ने थियो।
मलाई आउँछ, I can do it भन्ने मात्रै थियो खालि। कति न बाठी भएर घरमा म बनाउँछु म भन्दै छाती पिट्दै म बनाउँछु भन्दै बनाउन बसेको। लु खा त, अनि बनेन, बिगारे मात्रै। केही छैन, अब यहाँ बनाउँछु अनि लिएर जान्छु नि त त्यसपछि। यो पनि मैले नै बनाएको, स्टार्टिङदेखि मै बनाइरहेको छु। अब पाक पनि मै बनाउँछु अनि मम्मीलाई चाहिँ गोलो बनाउनु मात्रै बोलाउँछु। अनि आज पुरै मै बनाउँछु यो आज। अघि मिस्टेक भयो क्या, मिस्टेक त हुन पाइँदैन साथीहरू। हुन त फर्स्ट टाइम मैले स्टार्टिङ गर्नु लागेको थिएँ, यस्तो भयो है, छ्या नराम्रो। हामीले चाहिँ तिल भुटिसक्यौँ, अब यहाँ पाक बन्दैछ। अनि यसमा चाहिँ हल्का अदुवा पनि हाल्नुपर्छ, किनकि अदुवा हाल्यो भने चाहिँ के हुन्छ त, के हुन्छ अरे भने अदुवा हालेपछि
राम्रो टेस्ट हुन्छ,
राम्रो टेस्ट आउँछ, फ्रेग्रेन्स आउँछ होइन, मिठो बास्ना आउँछ क्या। त्यही भएर चाहिँ हल्का अदुवा पनि हाल्ने साथीहरू। आधी राख्ने होइन,
अँ
भुसाको लागि। अन्त अघिको पनि मैले बनाएको पाकमा अदुवा पनि हालेको थिएँ क्या साथीहरू,
बिग्रेकोमा।
बिग्रेकोमा।
मरिचको पनि हालेको नहाल्ने थोरै
ए हालौँ न थोरै, मजाको आउँछ नि त टेस्ट होइन। यो चाहिँ मरिचहरूको धुलो हो। दालचिनी पनि छैन यसमा, दालचिनी पनि स्मेल आइरहेको छ, मजाको स्मेल आइरहेछ।
खोइ
सो फाइनली पाक चाहिँ यत्तिको भयो, यत्तिको कन्सिस्टेन्सी चाहिँ हुनुपर्छ। अब यो लड्डु बनाउन रेडी हो। ल बनाउन थालौँ अब। आइज है बनाउन।
हाल्दैछ नि थोरै बिचमा हाल, बिचमा हाल,
बुझ्दैन।
एकछिन एकछिन अझै
पक पक आयो कि बनाउनु बाबु?
खोलो।
बनाउनु आउँदैन मलाई। के बनाएको थियो लिएर उहाँ कान्छाले?
के
सानो त सानो गऱ्यो, सानो बनाउँछस्, ठुलो त ठुलो।
उहाँ आएर
दिने हो क्या बाँट्ने हो?
बाटे पनि के ठुलो ठुलो बनाऊ न, ठिक्क ठिक्क बनाऊ न। कति राम्रो बनेको है।
मैले भुटेको हो नि त। दो दो के अरे दोनों हातमा लड्डु भनेको यही हो है साथीहरू, दुई दुईवटा हातमा लड्डु। अर्को फोन हुँ हुँ गरिसक्यो।
मेरो फोन हो?
अनि कसको फोन छ त अर्को हुँ गर्ने?
कहाँ छ मेरो फोन?
जहाँसुकै छोरी बनाए सेलाएपछि फेरि दामी हुन्छ।
सानो कति कहिलेसम्म बनाइसक्नु
अन्त यत्रो बना त के त्यत्रो बनाएको त अनि?
हुन्छ, घरि सानो हुन्छ, घरि के हुन्छ।
ठिक्कको पो भनेको तँलाई त नि।
यो मन फेरि पकायो भने फेरि गिलो हुन्छ।
अब यो पाक्दै पाक्दैन,
ए सुकिने सुकिहाल्छ यो।
डढ्छ।
अनि
अँ सुक्यो भने सुकिगयो, फेरि त्यहाँनिर अर्को बनाउनु पर्छ। त्यसैले त भनेको छिटो बना,
हात उयो सुक्खा भयो भने भिजान
भिजाउनुपर्छ। धेरै भिजाएर पनि उतो हुन्छ क्या
होइन, धेरै जस्तो सुक्खा भइसक्यो नि त अघि त्यसो उयो गरेको। अनि
अलिकति। हो त्यसरी मिलाएर त्यसरी त्यो पोल्ला नि बाबु डन्ठीले राम्ररी।
सो गाइज हामी यत्रो धेरै लड्डु चाहिँ कहिले बनाउँदैन थियौँ, योपल्ट चाहिँ
एउटा 2 किलो तिल,
अरू बेला आधी केजीको बनाउँथ्यौँ होला, आधी केजी या एक केजीको,
आधा केजी एक पाउ
त्यतिले पनि धेरै नै बन्थ्यो, पुग्थ्यो हामी चारजनालाई। योपल्ट चाहिँ अब भाइको पल्टनमा लिएर जाने अरे साथीहरूलाई पनि, सो त्यही भएर चाहिँ
तल गिलो रहेछ है।
अनि योपल्ट चाहिँ अलिक धेरै बनाएको, अनि म पनि लिएर जान्छु किनकि
अझै छैन त्यो किन
थोरै हो त अनि यो
मैले
होइन, अझ गिलो गिलो भएछ क्या तल त।
गिलो भए पनि सुकिहाल्छ त,
मजाले कसिन्छ नि त
कसिन्छ क्या, नभए उतो हुन्छ।
दोकान जस्तो हुने भयो। ठुलो ठुलो बनायो कि के धेरै ठुलो।
ठिक्क ठिकै भन।
लड्डु।
गरी बनाएर आधी किलो तिल बिगारेर नि, यसले नभुटी बनाएको अरे, सबै बिगारेर
कहिले कहिले
आज नि
रिसले भुतभुताउँदै आयो।
भनेर
लड्डु बनाउने भएको कतिमा बाठी भएर चाहिँ यति बन्यो तिलको लड्डु, 2 केजी तिलमा। कमै बन्यो कि ठिकै बनेको हो? ठिकै बनेको है।
ठिकै भनेको त।
त्यही पेडा, होममेड पेडा हाम्रो छिमेकी गीताले बनाउनु भएको। Let's taste it. के को भन्नुभयो? आँटा पनि हालेको भन्नुभयो नि? के भन्नुभयो?
कि बिस्कुट र उयो चनाको बेसन
बिस्कुट र ए बेसनको रहेछ। अनि good day biscuit, good day biscuit त पुरै फ्लेभर आइरहेछ।
बन्द।
गुड डे बिस्कुट पुरै आइरहेछ कि। ठिकै छ, चिनी पनि कम छ, गुलियो कम छ, मिठो छ। म चाहिँ यहाँ के गर्नु लाग्यो भन्दा नि गाइस, अँध्यारो भइसक्यो। मम्मीले चाहिँ मलाई भन्नुभयो मेरो फुलबारी पनि देखाइदियो तेरो भ्लगमा भन्नुभयो, अनि त्यही भएर म चाहिँ फुलबारी देखाइरहेको छु।
होइन, यो अस्तिको उब्रेको बिट छ नि एउटा,
ए मम्मीको फुलबारी, सयपत्री सबै तर फेरि एउटै कलरको छ त हौ।
त्यो भराउनलाई त्यसको सोफामा कति परिश्रम गर्नुपर्छ हौ।
अनि अर्को यो चाहिँ डार्क ओरेन्ज चाहिँ कस्तो थोरै रहेछ। मामा पनि आइसक्नु भयो। हेलो मामा, welcome.
हाई, Thank you. के भन्ने, thank you.
Thank you त भन्यो नि। आमामा फेस त के भयो मामाको त?
नजर लाग्यो हौ, कस्तो नजर लाग्यो साह्रो,
ला नजर लाग्यो है मेरो मामालाई।
बिग्रियो, पुरै बिग्रियो, केही न केही यत्तिकै बिग्रियो।
अब मुख छोपेर हिँड्नु।
होइन होस्, के भयो, धेरै ह्यान्डसम भएर हो क्या। सबैको कति राम्रो कति राम्रो भनेर
आयो। अर्को फुलबारी यहाँ पनि छ।
नानी सोफा ल्याएको
सोफा ल्याउनु भयो कहिले?
अँ आज अस्ति बनाउन दिएको थिएँ।
ए आज पो? खै जिरेनियम अरे यो फुलको नाम चाहिँ साथीहरू।
ए लड्डु तयार गरिसक्यो त।
अनि अर्को यहाँ अर्को सबभन्दा ठुलो खालको बनाइनस् भन्दै हुनुहुन्छ, त्यही भएर चाहिँ ल त्यो सबैभन्दा ठुलो सयपत्री। ला यो त लडेछ त नि भारी भएर त। यसमा चाहिँ सबै ठुल्ठुलो रहेछ। अनि यहाँ चाहिँ लालु पाती लुक्यो भुइँतिर भइरहेछ।
त्यसलाई सम्झिन पनि 1000-1200
अनि यहाँ चाहिँ यो त कुन खोर्सानी फुल कि होइन कि कुन फुल अरे मम्मी? जिरे खोर्सानी नै, नामै थाहा भएन हौ।
त्यो के अरे 500-600 लिन्छ नि।
सबै बगनबेली चाहिँ सबै मरिसकेको रहेछ।
जिबीको 25 जिबीको लिए पनि त्यतिकै छ मोटामोटी।
अर्को यो फुल, चिउरा त छैन, भुजाको र तिलको मात्रै हो। ल ताले बनाउँदैछ बनाउँदैछ बनाउँदैछ।
झुम्रुले
त्यो लास्टको दिन त ज्वाइँलाई बोलाएर 4वटा टिकट लिएको होइन, भरे एउटै टिकटमा 6जना छिरेन।
हे लौ
लास्ट दिनमा त घाँस केही पाउँछ
अनि उताबाट फर्केर त्यो 3वटा टिकट अर्को केटालाई दिएको, त्यही टिकटबाट छिर्यो।
ए के अरे ज्वाइँ म पनि त्यो दिन गएको थिएँ नि त।
यताकोले यहाँ
अझ हाल्नुपर्छ होला नि त।
अनि
हाल यहाँकोले नि, यहाँको
त्यहाँ ढिलो गिलो छ नि त।
म त मम्मी बुवाहरूसँग लिएर गएको थिएँ मम्मी बुवाहरूलाई। अनि ज्वाइँ यता उता कुदेको कुदै छिनछिनमा आउनुभएको थियो। अनि मामाले फोन गर्नुहुन्थ्यो, टिकट मागिरहनु पर्छ फेरि भनेर भन्दै हुन्थ्यो।
यहाँकोले नि, यहाँको मिलाएको ठाउँको यहाँको
आथा हौ
यसको
लाई लाई बाबाले भन्दै नि त लाई बनिसक्यो। अनि मम्मी भन्नुहुन्छ छैन लाई बनाएको छैन, लड्डु मात्रै बनाएछ भन्नुहुन्छ। अनि
कान्छ त यो गाह्रो भयो, धेरै दाब्नु पर्दैन बाबु त्यो त।
भुजामै राखेको भए हुन्थ्यो नि अलिकति, नत्र त
त्यहाँ जस्तै होइन।
त चाहिँ त्यहाँ राख्न
फुट्छ फेरि।
बनिरहेछ। त्यसले चाहिँ अब अघिको तिलको लड्डु बनाए जस्तो प्रेस गरिरहेछ क्या।
दाब्नु हुँदैन क्या।
यतिको भयो।
हो, त्यसो त्यसो गरेर बनाउने हो क्या यो चाहिँ। अघि त्यो तिलको जस्तो
अघि तिलको लड्डु बनाएछ, अहिले प्रेस गरिरहेछ क्या। अनि
हो, त्यसो त्यसो गर्ने हो, अनि आफै बन्दै जान्छ। तर सेलाउनु पर्छ, ताते पनि त बन्दैन नि त। बन्यो कि
लुज क्या, लुज ह्यान्ड, यसलाई धेरै प्रेस गर्नु हुँदैन। भोलिदेखि फुड के अरे स्ट्रिट फुड फेस्टिभल लागिरहेछ त्यहीँ उसमा के अरे
सोको लाँदा कहाँ पाइन्छ नानी?
सब जुन पनि नर्सरीमा पाइन्छ त, जुन पनि नर्सरीमा पाइन्छ त।
होइन
नर्सरीमा होइन हौ,
अनि ए
उसमा
99तिर
प्लास्टिकको 99मा।
99।
काली मन्दिर उता धेरै पाइन्छ नि त।
त्यो प्लास्टिकको राख्नुभन्दा त बरु ओरिजिनलै राख्नु नि।
त्यो अनि बढेर झ्याउ हुँदैन।
छानेर अर्को बनाउनुपर्छ।
छान्नु त्यो कुनवाला चाहिँ प्लान्ट राख्नु भनेको छु नि।
भरे पात झर्छ के हुन्छ पोहोर हुँदैन।
हुँदैन हुँदैन, त्यो उयोवाला राख्नु न, यहाँ हाम्रो पनि छ नि त्यो, फालिदिनु भयो।
मैले फालिदिएँ हालेँ, आधै उठाएर फालेको छु, त्यो लाउँदा भइहाल्यो।
त्यो लिएर जानु क्या बरु, त्यो त्यसको न त पत्ता झर्छ न छिटो त्यो ओइलिन्छ क्या त्यो प्लान्ट चाहिँ।
कति भइसक्यो पानी नहालेको।
त्यसको लागि त भाँडो त चाहियो नि त।
गमला।
होइन होइन, गमला राख्नु।
अनि अनि के ए त्यो स्ट्यान्डमाथि पो राख्ने तपाईँको थाहा चाहिँ।
अनि के
त्यो सिसा छ, सिसा मुनि ग्रिन कलरको बत्ती छ कहाँ मुनिबाट
अँ ए त्यसको लागि तपाईँले रेडिमेडै किन्नु।
अँ त्यही त। अब 10-15 दिन त हो नि घरको मान्छेको रहर। अहिले कभर किन्ने पैसा छैन, 10-15 दिन पछाडि पन्नाले ढाकिने क्या, त्यही माथि बस्ने।
आयो।
9 दिनमा नौलो, 20 दिनमा बिर्सियो,
अरे 9 दिनमा नौलो, 20 दिनमा बिर्सियो अरे।
20 दिनमा बिर्सियो, 30 दिनमा तर्सियो।
जो खतरा जोक भनिस् त।
जोक होइन, भनाइ।
त्यही हो, हाम्रो भनाइ हो।
ए
9 दिनमा नौलो लाग्छ, 10 दिनमा बिर्सिहाल्छ, के भयो के भयो।
20 दिनमा हौ,
9 दिनमा नौलो, 10 दिनमा 20 दिनमा बिर्सियो, 30 दिनमा तर्सियो।
20 दिनमा बिर्सियो हौ। ल अब चाहिँ लड्डु पनि बनाएर पोको पार्यो, यहाँ पोको पार्यो पुरै पोको पन्देरो बोकेर खानासाना खाएर अब लाग्यो घरतिर होइन। ल बाई बाई।
भाइ
अब भोलि आउन पाउँदिनँ, आजै सङ्क्रान्ति मनाइसकेँ, अब भ्यायो भने बाई।
भोलि पनि आऊ न त नि। भोलि पकौडा खानुपर्छ। पकौडा के अरे आलुचप,
ल गएको बाबा बाई।
आलुचप पकौडा।
यसको चाहिँ यहाँ चर्ती कला, चर्ती कला होइन के भन्ने अरे, अनि खै के हो, लु हेर्नु मेरो भाइको चर्ती कला, यो आफै बनाएको।
भन्छ नि।
सो गाइज भन्दैन त तेरो बिजनेसको बारेमा त नि, के गर्नुपर्ने, के कता कता कन्ट्याक्ट गर्नुपर्ने, कि लिङ्क दिनुपर्छ मैले? लिङ्क डिस्क्रिप्सनमा हालिदिनु त। ल guys, if you want to buy this, ए खैले त त्यो हेरौँ, ठुलो ठुलो यो चाहिँ बुके बनाउँदैछ।
उतो फुल पनि देखाइदिए, उतो फुल, ठुलो फुल
यो चाहिँ अब रेडी के अरे ओरिजिनल फुल त चाँडै ओइलाएर जान्छ नि त होइन। अनि यसो आफ्नो प्रेमिकाहरूलाई चाहिँ दिन चाहनुहुन्छ भने फुलको बुके अर्डर गर्न सक्नुहुन्छ। यो चाहिँ कहिले अनलाइन अर्डर गर्न सक्नुहुन्छ कि त मलाई नै डाइरेक्ट मेसेज गरिदिनु, अनि म पनि भनिदिइहाल्छु, नत्र म लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु, सम्झेछु भने हालिदिन्छु है।
अनलाइन।
अनि त ओइलेर जाँदैन नि त। अनि सो
उता सानो पनि छ नि, सानो पनि छ।
त्यही हो, यदि तपाईँहरू लिन चाहनुहुन्छ भने यो चाहिँ कतिवटा, 2 4 6 8 7, 7वटावाला हो यो चाहिँ। यसको चाहिँ कति पर्छ अरे? ए म त थाक्यो।
700, 700,
कति? यसको चाहिँ 700 हो। अनि त्यो उयो त्यो सानो सानोवाला
150, 150,
150 भने 150 कि 250?
150,
ए 150। यो चाहिँ 150 सिङ्गलवाला हो। भ्यालेन्टाइन डे आउँदैछ साथीहरू, चाहियो भने आफ्नो प्रेमी प्रेमिकालाई दिन चाहनुहुन्छ भने अर्डर गर्नु होला। यो चाहिँ
त्यही 150,
त्यो पनि त्यतिकै
यो पनि 150 नै, एउटा रोजको चाहिँ 150, अनि 7वटा भएको रोजको चाहिँ 700। अनि यो चाहिँ बनाउँदै हो। खै यो चाहिँ कतिवटा हो?
तिनवटा
तिनवटा
खै देखा त ले त। यो चाहिँ 3वटाको चाहिँ कति अरे?
350।
यसको चाहिँ 350 है। आए आए, म यहाँ फुल देखाउँदैछु क्या। ल उता राख, झर्छ पनि। ल साथीहरू चाहिन्छ भने चाहिँ अर्डर गर्नु है त, मेसेज गर्नु होला। म चाहिँ गएँ, यही हो बिजनेस यसको पोको पँधेरो
पोको उडाइदिनुपर्छ।
आया फेरि हातमा सुई लगाएको छ, दुख्छ पनि। आया बाबा
लु
यहाँ छ। ल अब गएको, बाई बाई।
बोकिदिनुपर्छ कि?
होइन पर्दैन, गइहाल्छु, बोकिहाल्छु।
Bye bye.
ल बाई बाई।